84 सालमा सुनिता डङ्गल प्रधानमन्त्री होइन, ट्वाइलेट मन्त्री चाहिँ बन्छ है। स्ट्यान्डबाजी गरेर देश बन्छ भनेर कसलाई कटाक्ष हानेको? त्यही बालेनलाई होइन, आफ्नै टिमको मेयरलाई कटाक्ष हानेको होइन, हर्क साम्पाङलाई हानेको होइन, गोपी हमाललाई हानेको होइन, स्वतन्त्र पार्टीका रवि लामिछानेलाई हानेको होइन। 2 दिन बितेको छैन, फेरि बालेनले त्यो जुन निर्णय गरेको थियो यो भ्यू टावर चाहिँ बस पार्क चाहिँ भत्काउनु पर्छ भनेर पहिला चाहिँ आवाज उठाइरहेको थियो बालेन शाहले। अहिले फेरि पल्टो मारेर चाहिँ भत्काउनु पर्छ, नक्सा विपरीतको ठाडो गरेछ, नीतिगत भ्रष्टाचार गरेको छ, यसलाई गिराउनु पर्छ भनेर एमालेको साथ छोडेर अहिले बालेनको सपोर्टमा आइरहेछ। यस्तो तुरुन्तै दुई जिब्री गिर्गिरको तर रङ बनिने भविष्यमा प्रधानमन्त्री हुन्छ? जनता बेकुफ छैन, जनता सचेत भइसक्यो। जनताले जति दुःख पीडा कष्ट भोगेको छ नि, यी नेताहरूले सात जुनीमा पनि यसको मूल्य चुकाउन सक्दैन।
तपाईँको नजरमा सुनिता डङ्गोल कस्तो?
सुनिता डङ्गोल भन्ने एउटा चाहिँ हजुरबाको उखान टुक्क भन्ने पात्रको एउटा सदस्य हो।
उखान टुक्कामा रमाएकी व्यक्ति हुन् सुनिता डङ्गोल?
रमाएको भए ऊ छिनछिनमा रङ बदलिन्छ यहाँ।
तपाईँले उपमेयर जस्तो काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोललाई तपाईँले त्यस्तो भन्न मिल्छ?
अब तपाईँलाई म के भन्न चाहन्छु भने काठमाडौँ महानगरका मेयर सुनिता डङ्गोलजी आज 3 वर्ष बित्दैछ उहाँको कार्यकाल। सुनिता डङ्गोल उपमेयर भएर एउटा उसले काम गरेको एउटा मलाई नमुना देखाइदिनुहोस्। आज जति पनि उसको तारिफ बटुलिरहेछ, उसको मान सम्मान बढेको छ, के एमालेको सरकारमा भएर उसको मान सम्मान बढेको हो? आज स्वतन्त्र रूपले बालेन नआएको भए आज सुनिताको नाम कसले लिन्थ्यो?
बालेन स्टन्टबाजी गरेकै हो त।
बालेनलाई भनेको होइन, कटाक्ष गर्दाखेरि एमालेलाई भनेको लाग्यो क्या। एमाले काम त कुनै पनि गरेको छैन। ल एमाले के गर्यो? ल आज विश्वविद्यालय बनायो, आज देशमा नागरिकले गाउँघरमा उपचारको लागि हस्पिटल पाएको छ, शिक्षा पाएको छ, डाक्टर पढ्नेको लागि कहाँ जानुपर्छ आज? लोक देश बनाउनु कसरी बन्छ?
एमाले त देश बनाउनु भयो अरे नि त, 10 नङ्ग्रा ख्याएर बनाउनु भयो अरे नि त।
भाषणबाजीले बन्छ? भाषणबाजी गरेर हुन्छ? जनतालाई चुनावमा ललिपप देखाएर देश बन्यो त। आज 35-36 वर्ष भइसक्यो त, खोइ त यी तीन दलका नेताहरूले नै पालो पालो सरकारमा देश हाँकिरहेको हो नि त।
बालेन शाह स्टन्टबाजीले प्रख्यात हुनुभएको कि उहाँ काम गरेर चाहिँ प्रख्यात हुनुहुन्छ?
तपाईँको नजरमा के लाग्छ? बालेन शाहले काम नगरेको भए आज काठमाडौँ हराभरा हुन्थ्यो, विश्वको एउटा नमुना सहर बन्थ्यो। आज अमेरिकाले बालेनको तारिफ किन गर्छ? विदेशीहरूले किन तारिफ गर्छ? के यो एमालेको मेयरहरूले काम गर्दाखेरि तारिफ गर्यो? नाक थुनेर हामी नेपाली जनताहरू न्यु रोड के रत्न पार्क हिँड्नु पर्थ्यो, त्यो अवस्था छ अहिले। आज सुनिता डङ्गोलको पनि बालेन शाहले काम गरेको कारणले गर्दाखेरि आज उसको पनि नाम जोडेर आयो, तर उसले फेरि गिरगिरको तर रङ बदल्यो नि त, एमालेको गुण गाउन थाल्यो नि त।
स्टन्टबाजीले चल्दैन देश, नेपालका एमाले कसैको घर जलाउँदैन भन्ने जस्ता अभिव्यक्तिहरू सुन्नु भएको छ कि छैन अहिले? अब सुनिता डङ्गोल 84मा प्रधानमन्त्री बन्दैछिन् भन्ने हल्ला छ, के हो तपाईँलाई के लाग्छ?
84 सालमा सुनिता डङ्गोल प्रधानमन्त्री होइन, ट्वाइलेट मन्त्री चाहिँ बन्छ है। स्ट्यान्डबाजी गरेर देश बन्छ भनेर कसलाई कटाक्ष हानेको? त्यही बालेनलाई होइन, आफ्नै टिमको मेयरलाई कटाक्ष हानेको होइन, हर्क साम्पाङलाई हानेको होइन, गोपी हमाललाई हानेको होइन, स्वतन्त्र पार्टीका रवि लामिछानेलाई हानेको होइन। 2 दिन बितेको छैन, फेरि बालेनले त्यो जुन निर्णय गरेको थियो यो भ्यू टावर चाहिँ बस पार्क चाहिँ भत्काउनु पर्छ भनेर पहिला चाहिँ आवाज उठाइरहेको थियो बालेन शाहले। अहिले फेरि पल्टो मारेर चाहिँ भत्काउनु पर्छ, नक्सा विपरीतको ठाडो गरेछ, नीतिगत भ्रष्टाचार गरेको छ, यसलाई गिराउनु पर्छ भनेर एमालेको साथ छोडेर अहिले बालेनको सपोर्टमा आइरहेछ। यस्तो तुरुन्तै दुई जिब्री गिर्गिरको तर रङ बनिने भविष्यमा प्रधानमन्त्री हुन्छ? कहिले हुँदैन।
देश त्यसैले त देश त्यसैले चलाइरहेछन्, थाहा छ नि तपाईँलाई?
स्ट्यान्डबाजी कसले गरेको रहेछ? हो, त्यसैले त नेपाली जनताले चाहिँ अब विकल्प खोजेको, राजा आओ देश बचाओ। तपाईँ हामीले भनेको होइन, जनताले भनेको। त्यसरी बुझ्नुहोस् तपाईँ, जनता भेडा छैन, जनता बेकुफ छैन, जनता सचेत भइसक्यो। जनताले जति दुःख पीडा कष्ट भोगेको छ नि, यी नेताहरूले सात जुनीमा पनि यसको मूल्य चुकाउन सक्दैन।
तपाईँको नजरमा सुनिता डङ्गोल कस्तो?
सुनिता डङ्गोल भन्ने एउटा चाहिँ हजुरबाको उखान टुक्क भन्ने पात्रको एउटा सदस्य हो।
उखान टुक्कामा रमाएकी व्यक्ति हुन् सुनिता डङ्गोल?
रमाएको भए ऊ छिनछिनमा रङ बदलिन्छ यहाँ।
तपाईँले उपमेयर जस्तो काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोललाई तपाईँले त्यस्तो भन्न मिल्छ?
अब तपाईँलाई म के भन्न चाहन्छु भने काठमाडौँ महानगरका मेयर सुनिता डङ्गोलजी आज 3 वर्ष बित्दैछ उहाँको कार्यकाल। सुनिता डङ्गल उपमेयर भएर एउटा उनले काम गरेको एउटा मलाई नमुना देखाइदिनुहोस्। आज जति पनि उसको तारिफ बटुलिरहेछ, उसको मान सम्मान बढेको छ, के एमालेको सरकारमा भएर उसको मान सम्मान बढेको हो? आज स्वतन्त्र रूपले बालेन नआएको भए आज सुनिताको नाम कसले लिन्थ्यो? तपाईँ भन्नुहोस्, मलाई जवाब दिनुहोस्।
होइन, एमाले त स्टन्टबाजी गर्न सिकाउँदैन अरे नि त।
कसै तपाईँ
एमाले त 10 नङ्ग्रा ठ्याउन सिकाउँछ नि त।
आखिरमा सुनिता डङ्गलले स्टन्टबाजी गर्नु सिकाउँदैन भने आखिरमा एमाले स्टन्टबाजी गर्छ भनेर त भृकुटी मण्डपमा त प्रमाणित गरिदियो नि त सुनिता डङ्गलले नि। आज कसको मुख कालो भयो, रातो भयो? त्यही एमालेको पार्टीको भएन। 40 वर्षको मुनिका युवाहरू 1 लाख ल्याउँछु भने 5,000 पनि त्यही पनि वृद्धहरू ल्यायो भनेपछि कसको बेइज्जत भयो? सरकारमा बसेको प्रधानमन्त्रीज्यूको एमालेको बेइज्जत भएन त, अरू के भयो त भन्नु त? सुनिता डङ्गलले जति एमालेको तारिफ गर्यो, आखिरमा खोक्रो तारिफ गरेको रहेछ नि त। नेपाली जनताले त स्पष्ट बुझ्यो नि त। आज लेनेको देने भयो सुनिता डङ्गललाई, 2 दिनमा फेरि बालेनको सपोर्ट गर्नु थाल्यो। किन स्वतन्त्रको सपोर्ट गर्नु थाल्यो? हिजो अस्ति त भृकुटी मण्डपमा स्ट्यान्डबाजी गर्ने बालेन, काम गर्ने होइन, ढोङ्गी हो, स्ट्यान्डबाजीले देश बन्दैन भनेर।
होइन, स्टन्टबाजीले देश बन्दैन होइन, बालेन स्टन्टबाजी गर्नुभयो होइन, उहाँले केही पनि काम गर्नुभएको छैन भने त उपमेयरले भन्नुभयो होइन, त्यो कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर,
के बालेन हो, बालेन स्टन्टबाजी गरेकै हो त?
सारा सारा झुट भनेको यो बालेनलाई भनेको होइन, कटास गर्दाखेरि एमालेलाई भनेको लाग्यो क्या। एमाले काम त कुनै पनि गरेको छैन। ल एमाले के गर्यो? ल आज विश्वविद्यालय बनायो, आज देशमा नागरिकले गाउँघरमा उपचारको लागि हस्पिटल पाएको छ, शिक्षा पाएको छ, डाक्टर पढ्नेको लागि कहाँ जानुपर्छ आज? लोक देश बनाउनु कसरी बन्छ?
एमाले त देश बनाउनु भयो अरे नि त, 10 नङ्ग्रा ख्याएर बनाउनु भयो अरे नि त।
भाषणबाजीले बन्छ? भाषणबाजी गरेर हुन्छ? जनतालाई चुनावमा ललिपप देखाएर देश बन्यो त? आज 35-36 वर्ष भइसक्यो त, खोइ त यी तीन दलका नेताहरूले नै पालो पालो सरकारमा देश हाँकिरहेको हो नि त। आज नेपालीको छोराछोरीहरू आफ्नो देश छोडेर विदेशमा गएर पढे लेखेर चाहिँ डिग्री हासिल गर्नुपर्ने अवस्था छ। नेपाललाई कति घाटामा पुर्याइरहेछ। भएका उद्योग कल कारखाना जुन राजाकालमा थियो, आज त्यो राजाकालको उद्योग कल कारखानाहरू मात्रै जीवित राखेको भए, सञ्चालन भएको भए आज नेपाली जनताले कति रोजगार पाउँथ्यो। कुनै पनि नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानु पर्थ्यो, विदेशीको गुलाम हुनु पर्थ्यो।
पर्दैन,
आज त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्नु पर्दैन। आज लोकतन्त्र गणतन्त्रमा शिक्षामा स्वास्थ्यमा राम्रो छ। अहिले हेर्नुहोस् त, गुरुहरू पढाउने शिक्षकहरू 29 दिनसँग आन्दोलन गर्दाखेरि 1.5-2 महिनाको लागि टाइम दिएको छ, कार्यान्वयन गर्छु भनेर, उनीहरूको माग पुरा गर्छु भनेर।
छैन।
यो के स्ट्यान्डबाजी होइन त?
अनि हिजो मात्रै सम्झौता त भइसकेको छ नि त
भएर हुँदैन। योभन्दा 28 सालदेखि नै यो पारित गर्छु भनेर चाहिँ शिक्षकहरूको माग पुरा गर्छु, कार्यान्वयन गर्छु भनेर त 28 सालदेखि भनेको। आज कति साल हो? 82 साल।
82 साल।
अनि 82 सालमा अब आश गर्ने? अब हरियो कात्रो भइसकेको व्यक्तिहरूले अब पुरा गर्छ। एउटा कुरा भन्छु तपाईँलाई म, विद्या भट्टराईज्यूले शिक्षकको लागि आन्दोलनलाई शान्त पार्नुको लागि, उनीहरूको माग पुरा गर्नुको लागि बालबाला प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई 7 बुँदे भिजन लिएर चाहिँ पेस गरेको होइन। करोडौँ रुपियाँ लाग्छ, यसलाई चाहिँ अब कार्यान्वयन गर्नु पर्यो। शिक्षामाथि चाहिँ धेरै अन्याय अत्याचार भएको छ, तुरुन्तै कार्यान्वयन गर्नु पर्यो भन्दाखेरि हाम्रो सरकारले के गरिदियो भने आफ्नै शिक्षा मन्त्रीलाई चाहिँ बिमारी भएर राजीनामा दिएको र मन्त्री पद चाहिँ हटेको भनेर चाहिँ यसरी प्रचार प्रसार गरिदियो। वास्तवमा कुनै पनि व्यक्तिले, कुनै पनि मन्त्रीले शिक्षकको माग पुरा गर्नको लागि दिनरात खटेर चाहिँ 7 बुँदे दर्ता पेपर बनाएर चाहिँ 7 बुँदे बनाएर चाहिँ सरकारलाई पेस गर्दाखेरि त्यो 7 बुँदेमा चाहिँ टेकेर चाहिँ कार्यान्वयन गर्नु ठाउँमा विद्या भट्टराईलाई चाहिँ आउट गरिदियो। ल्यायो कस्तो व्यक्तिलाई, जो कि एमाले बालवाला प्रधानमन्त्री केपी ओलीको खेदो गर्ने रघु पन्तजी, एउटा कमल ओलीलाई चाहिँ कस्तो लेडिसलाई चाहिँ नङ्गा पारिदिएको, सेतो साइबर तिग्रा थाई देखाएर हैन, अनुभवै नभएको, कुनै केन्द्रको सदस्य नभएको एकैचोटि मन्त्री बनाइदियो। त्यस्तो त्यस्तो अनपढ जस्ता लेडिस महिलालाई चाहिँ तिग्रा देखाउने बित्तिकमै केपी ओलीले मन्त्री पदमा राखिदियो भनेर यो केपी ओलीको खेदो गरेको रघु पन्त होइन। आज त्यही रघु पन्त चाहिँ शिक्षाको आन्दोलनलाई चाहिँ कार्यान्वयन गर्छ भनेर चाहिँ आज केपी ओलीले आफ्नै नेतालाई चाहिँ विद्या भट्टराईलाई चाहिँ हटाएर चाहिँ रघु पन्तीलाई ल्याएर चाहिँ के यो रघु पन्ती के जादुगर हो? अब के रघु पन्तले आफ्नो खल्तीबाट ल्याएर 8 अरब रुपियाँको लागत लाग्छ। सरकारमा चाहिँ चलाउनुलाई पैसा छैन। अब शिक्षकको चाहिँ कार्यान्वयन गरिदियो, माग पुरा गरिदियो लिखितमा मात्रै, अब 8 अरब कहाँबाट ल्याउँछ? के छ आम्दानी, के छ?
सुनिता होइन, सुनिता डङ्गोल पनि त एक एजुकेटेड होइन युवा हो नि त।
रघु पन्तजी, तपाईँले 8 अरब रुपियाँ शिक्षकको लागि बजेट ल्याउनु पर्छ भनेर जुन राख्नुभएको छ, असार 15 गतेसम्ममा हामी पुरा गर्छौँ भनेको छ। असार 15 गतेसम्ममा 8 अरब ल्याएर तपाईँ चाहिँ कार्यान्वयन गर्न सक्ने क्यापेसिटी छ? यो तपाईँ झुटको खेती नगर्नुहोस्। जनतालाई सबै थाहा भइसक्यो, तपाईँहरूको सरकारसँग बजेट छैन। आज हेर्नु बजेट कति अवरुद्ध भइरहेछ, विकासको बाटो अवरुद्ध भइरहेछ। शिक्षकहरूको चाहिँ माग पुरा गर्नुलाई झुटो आश्वासन दिएर चाहिँ असार 15 गतेलाई सारिदिएको छ। त्यसमाथि शिक्षकको माग पुरा गरेछ मौखिकमा, यहाँ सुन्नुहोस्।
ल
तर शिक्षामा कर्मचारीहरू, विद्यार्थी कर्मचारीको चाहिँ लाई चाहिँ बाइकट गरिदिएको छ। हेर्नु त, बिचरा उनीमाथि कति अन्याय गयो। के शिक्षा मन्त्री रघु पन्तजीलाई थाहा छैन? शिक्षालाई
कर्मचारीमाथि अन्याय गर्नुभयो र?
कर्मचारीलाई अन्याय गरेको होइन त, उनीहरूको माग खोइ त सम्बोधन गरेको? उनीहरू के मान्छे होइन? शिक्षक गुरु भन्दा पनि उनीहरू खर्च, रात दिन खर्च, एक दिन फुर्सद हुँदैन, बिदा हुँदैन। त्यस्तो कर्मचारीलाई चाहिँ पाखा लगाएर चाहिँ शिक्षकको माग पुरा गर्दाखेरि के यो पुरा भयो त? आन्दोलनको टुङ्गियो त? टुङ्गिएन नि। अहिले फेरि आन्दोलन हुनेवाला छ। त्यस कारणले म के भन्छु भने जति पनि नीति ल्याएको छ, यो पारित भएको छ। आज हेर्नुहोस्, गुरुहरूको आन्दोलन त्यत्तिकै छ। हिजो अस्तिसम्म मेडिकल डक्टरहरूको आन्दोलन भइरहेछ। अब सुनेको छु निजामती कर्मचारी पनि सडकमा आउनेवाला छ। होइन, यो देशमा लोकतन्त्र गणतन्त्रमा आयो भने नेपाली जनताहरूले खालि आन्दोलनै आन्दोलनै गर्नुपर्ने अवस्था हो त? लोकतन्त्रको यो उपलब्धि हो त? के लोकतन्त्र गणतन्त्र 17,000 आबादी दिएर ल्याएको, आज यिनीहरू सत्ता पावर कुर्सीमा बसेको यो काङ्ग्रेस एमाले माओवादीलाई लाज शरम छैन?
तपाईँ ठ्याक्कै भनिदिनु होइन, बालेन शाह स्टन्टबाजीले प्रख्यात हुनुभएको कि उहाँ काम गरेर चाहिँ प्रख्यात हुनुहुन्छ?
तपाईँको नजरमा के लाग्छ? बालेन शाहले काम नगरेको भए आज काठमाडौँ हराभरा हुन्थ्यो, विश्वको एउटा नमुना सहर बन्थ्यो। आज अमेरिकाले बालेनको तारिफ किन गर्छ? विदेशीहरूले किन तारिफ गर्छ? के यो एमालेको मेयरहरूले काम गर्दाखेरि तारिफ गर्यो? नाक थुनेर हामी नेपाली जनताहरू न्यु रोड के रत्न पार्क हिँड्नु पर्थ्यो, त्यो अवस्था छ अहिले। आज सुनिता डङ्गोलको पनि बालेन शाहले काम गरेको कारणले गर्दाखेरि आज उसको पनि नाम जोडेर आयो। तर उसले फेरि गिरगिरको तल रङ बदल्यो नि त, एमालेको गुण गाउनु थाल्यो नि त।
होइन, उहाँलाई त भावी प्रधानमन्त्री अबको 84को भनेर उहाँलाई कति धेरै होइन एउटा जनताले पनि रुचाउनु भएको छ।
होइन, एमाले पार्टीमा चाहिँ केपी ओली हुनुन्जेलसम्म त्यस्ता वरिष्ठ नेताहरू छन् एमालेमा, शीर्ष नेताहरू छन्। के उनीहरू पढे लेखेका छैनन्? उनीहरूमा ज्ञान बुद्धि छैनन्?
अलि सुनिता डङ्गोललाई चाहिँ उहाँलाई एउटा आरोप पनि छ, एउटा युवा भएर होइन, एउटा एजुकेटेड पर्सन भएर युवा भएर बालेनलाई साथ दिनु पर्थ्यो होइन, तर उहाँले केपीको एउटा छोरी हरेक आरोपहरू उहाँलाई लाउनु भएको छ जुन सामाजिक सञ्जालमा होइन, त्यो आरोप लगाए अनुसार चाहिँ होइन तपाईँलाई सुनिता डङ्गोल साँच्चीकै बालेनलाई साथ दिनु पर्थ्यो कि उहाँले चाहिँ एउटा सरकारलाई साथ दिनु पर्थ्यो भन्ने चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कस्तो लाग्छ?
होइन, सुनिता डङ्गोलमा के क्यापेसिटी छ, के खुबी छ? न म बालेनलाई साथ दिनुपर्छ भन्छु, न सरकार पक्षलाई साथ दिनुपर्छ भन्छु। सुनिता डङ्गोलले स्वतन्त्र रूपले जनताको मत जसरी पाएको छ त्यसरी काम गर्नुपर्थ्यो निस्वार्थ भावनाले। तर ऊ चाहिँ कस्तो भयो भने दुई जिब्रा निस्क्यो। 2 वर्षसम्म चाहिँ बालेनको पछि पछि हिँड्यो, बालेनकोमा चाहिँ सभा कार्यक्रममा चाहिँ हात हल्लाउँदै नमस्कार गर्दै एमालेलाई बिर्स्यो त्यो।
होइन, उहाँ उपमेयर भएको होइन, बालेनको पछि लाग्नु भएको होइन नि त त्यो त।
यहाँ सुन्नु न, म कुरा भन्छु, तपाईँ मेरो कुरा नकाट्नु न। त्यतिखेर मेयर उपमेयर थियो भने बालेनले काम गरेको अर्कैतिर छ भने ऊ पनि अर्को एउटा काम गरेर देखाउन सक्नु पर्थ्यो नि त। एमालेको त्यतिखेर नाम लिनु सक्नु पर्थ्यो नि त। के बालेनलाई मेयरको पदमा बस्ने बित्तिकै काम गर्ने बित्तिकै विरोध आएको होइन? एमाले विरोध गरेको होइन?
उहाँले विरोध गरिसक्नु भयो त, स्ट्याटस लेखेर होइन स्टन्टबाजी गरेको भनेर भनिसक्नु भएको छ त।
बालेनलाई विरोध गरेको हो कि होइन? यहाँ सुन्नु न, बालेनलाई कति सरकार पछिले दमन शोषण गर्दाखेरि बालेनको खिलाफ एकचोटि पनि सुनिता डङ्गोलले उठाएको थियो त्यतिखेर?
थिएन,
किन नउठाएको? ऊ त एमालेको थियो नि त, नेता थियो नि त, किन उठाएन त? आज 3 वर्ष बितिसकेपछि जब 84 सालमा आउने बेलामा चाहिँ किन सर एमालेको गुणगान गाएको त? बालेनले स्टन्टबाजी गर्यो भनेर त्यतिखेर 2 वर्षसम्म त स्टन्टबाजी गरेको भनेर थाहा थिएन कि पढे लेखेको छैन सुनिता डङ्गोल? तपाईँ के भन्नु चाहनुभएको?
उहाँ त कहाँ शिक्षित नारी हुनुहुन्छ उहाँ त।
अनि नारी यही हो देशको भारी, नारी देशको भारी, गिरगिरको तल रङ बदलिने। फेरि अहिले स्ट्यान्डबाजी गर्यो भनेर यही वैशाख 11 गते चाहिँ एमालेको कार्यक्रम भेलामा चाहिँ स्ट्यान्डबाजी गर्यो भनेर बालेनलाई कट्याक्स हानेको होइन, बालेनलाई आरोप लगाएको होइन, हर्क साम्पाङलाई आरोप लगाएको होइन। अनि यो यति चाँडो बिर्सिनु भयो तपाईँ? कसलाई भनेको थियो? के एमालेको अध्यक्ष केपी ओलीलाई भनेको थियो?
उहाँलाई त सामाजिक सञ्जालमा त उपमेयर सुनिता डङ्गोललाई त दुनियाँ आरोप लगाएर एकदमै नराम्रो कमेन्टहरू गर्ने होइन,
किन आयो त? कसले गर्यो त? तपाईँ हामीले बनाएको हो त? जनताको अगाडि झुट बोल्यो भने त जनताले त कमेन्ट गरिहाल्छ नि त।
एउटा शिक्षित उपमेयरलाई त्यस्तो भन्न सुहाउँछ त?
हजुर,
एउटा शिक्षित होइन, एउटा शिक्षित युवा, त्यसमा चाहिँ यति धेरै कामहरू गरिरहनु छ, राम्रो एउटा होइन एमाले नेतृत्व भए पनि उहाँलाई त्यस्तो भन्न मिल्छ त? जथाभावी त बोल्न पाइँदैन नि त।
झुटको खेती गरेर हुन्छ विकास हुन्छ?
सुनिता डङ्गोलले कहाँ झुटको खेती गर्नुभयो?
अनि स्ट्यान्डबाजी गर्यो भनेर कसलाई भनेको त? कि एमालेलाई भनेको कि काङ्ग्रेसलाई भनेको कि माओवादीलाई भनेको? मलाई स्पष्ट गराइदिनु त।
तपाईँको विचारमा के लाग्छ?
एमाले सुनिता डङ्गोल कसको कार्यक्रममा गएको थियो?
तपाईँहरू जस्ता युवालाई भनेको क्या, तपाईँहरूले जुन 15 गतिको हरकत देखाउनु भयो नि, तपाईँहरूलाई चाहिँ भनेको क्या सुनिता डङ्गोलले। तपाईँहरूले अलिकति केही कुरा बुझ्नु भएको छ कि छैन?
अनि एमालेको अध्यक्षलाई त राष्ट्रवादी भन्छ त सुनिता डङ्गोलले त, केपी ओलीलाई त राष्ट्रवादी हो रे।
अनि तपाईँले पनि त दुर्गा प्रसाई र राजालाई
अनि के हामी चाहिँ आतङ्कवादी हो? के हामी बालेन शाहहरू, रवि लामिछानेहरू, अनि हर्क साम्पाङहरू, गोपी हमालहरू, दुर्गा प्रसाईहरू के आतङ्कवादी हो?
तपाईँहरूले पनि दुर्गा प्रसाई राजालाई भक्त भनेर पुज्नुहुन्छ नि, दुर्गा प्रसाई भक्त हो नि तपाईँ पनि।
होइन, तपाईँले प्रमाण के गर्नु लाग्नु भएको? के हामी चाहिँ राष्ट्रवादीहरू चाहिँ होइन, आतङ्कवादीहरू हो? के यो दलका नेताहरू, पार्टीका कार्यकर्ताहरू मात्रै राष्ट्रवादी हो? के हामी आतङ्कवादी हो? नेपाली जनताहरू सबै आतङ्कवादी हो?
देशद्रोहीको मुद्दा लागिसक्यो, तपाईँहरूलाई त देशद्रोही घोषणा गर्न मात्रै बाँकी छ अब।
कुन देशबाट आएको यिनीहरू? अफगानिस्तानबाट कि तालिबानबाट, कुन देशबाट आएको?
खोइ त तपाईँहरू चाहिँ कुन देशबाट आएको हो भन्ने कुरा तपाईँहरूले प्रमाणित गरिदिनु पर्यो नि त।
यो जुन देशद्रोहीको मुद्दा लागेको छ नि, यो देशद्रोहीको मुद्दा लागेको छ नि, यो कुन देशबाट आएको?
अब
कुन आतङ्की देशबाट आएको? मलाई प्रमाणित गरिदिनुहोस् न।
तपाईँहरूले गरिदिनु पर्ने भयो।
कसरी गर्ने?
तपाईँहरूलाई चाहिँ दुर्गा प्रसाईले लगाएन राष्ट्रद्रोहीको मुद्दा,
होइन, यो झुटो राष्ट्रिय मुद्दा लगाउने बित्तिकै हाम्रोमा न्याय मरेको छ, हाम्रोमा न्याय मरेको छ।
अब तपाईँहरूले प्रमाणित गरिदिनु पर्यो नि त जनतालाई। अनि
न्यायले यसलाई फैसला गर्छ कि यो सरकारले गर्छ? यदि सरकारले गर्ने भएको भए न्यायालय किन चाहियो हामीलाई? सरकारले नै न्यायालय बनाए भइहाल्यो नि। किन अदालत बनाउनु पर्यो? जिल्ला अदालत, सर्वोच्च अदालत किन बनाउनु पर्यो? सरकारले नै यो आरोप लगाउने हो, आतङ्कवादी हो भनेर चाहिँ ट्याग लगाउने क्यापेसिटी छ भने सरकार यो अदालत किन चाहियो? न्याय किन चाहियो हामीलाई? गरोस् न त।
अब सुनिता डङ्गोलले एमालेको नेतृत्व गर्न सक्लिन् कि नसक्लिन्, 84मा प्रधानमन्त्री बन्न सक्लिन् कि नसक्लिन्, के लाग्छ तपाईँलाई अन्तिममा?
पहिला एमालेमा चाहिँ शीर्ष नेताहरू छन्, वरिष्ठ नेताहरू सबै अन्त्य हुनुपर्छ। एक्लै सुनिता डङ्गोल भएपछि चाहिँ अनि एमालेको प्रधानमन्त्री बन्छ। ल यही बुझ्नुहोस्, यसरी बुझ्नुहोस्।